आज म तपाईहरूलाई साराको एउटा कथा भन्न गइरहेकी छु। कथामा सारा साथी के गर्दै हुनुहुन्छ हेरौँ है त। सारा आफ्नो कोठामा बसिरहेकी थिइन्। उनलाई भोक लागेको रहेछ। उनले यताउता हेर्दै भनिन्,
ओहो, कस्तो भोक लाग्यो, के खाने होला?
आमा भान्सा कोठामा हुनुहुन्थ्यो। यो कुरा आमाले सुन्नुभयो। आमाले भान्साबाट भन्नुभयो,
छोरी, आज मैले दाल भात र तिमीलाई मनपर्ने काउली र आलुको तरकारी बनाएकी छु।
ओहो, दाल भात र तरकारी कस्तो मिठो।
सारा खाना खाएर स्कुल गइन्। सारा, ल भन्नुहोस् त, तपाईँले आज बिहान के खानुभयो?
मैले त दाल भात अनि आलु काउलीको तरकारी खाएँ।
ल, घन्टी त बज्यो। अब हामी अर्को कक्षामा फेरि छलफल गर्छौँ है त। सारा, खाजा खाने घन्टी त बजिसकेको छ। तपाईँ के खानुहुन्छ?
ओहो, मलाई त कस्तो भोक लाग्यो, के खाने होला?
दुध र हलुवा खाने?
आहा, दुध र हलुवा।
आउनुहोस्, अब एउटा खेल खेलौँ। हेर्नुहोस् त, यहाँ के छ? हो, यो बाकस हो। यो बाकसभित्र धेरै खानेकुराहरू छन्। अनि त्यो बाकसको छेउैमा हेर्नुहोस् त, एउटा बटन पनि छ है। त्यो बटन थिच्दा कुनै खानेकुराहरू बाहिर आउँछन्। यो बटन थिचेर हेर्नुपर्ने। कसले थिच्नुहुन्छ होला? के आयो? भात आयो। के आयो? दाल आयो। के आएछ भन्नुहोस् त? हलुवा आयो। पुरी पनि आयो है। तरकारी, रोटी आयो, दुध आयो। परी, तिमीलाई धेरै धेरै धन्यवाद। ल, अब तपाईहरू भने एउटा गीत सुन्दै गर्नु।